लगातारको वर्षापछिको पहिरोले पुरेर कास्कीमा ९ जनाको मृत्यु, २ जना बेपत्ता। लगातारको वर्षाको कारण पहिरो जाँदा कास्कीमा ९ जनाको मृत्यु भएको छ भने २ जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा एकै परिवारका ७ जना रहेका छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 19 पुरनचौरमा एकै परिवारका ७ जनाको पहिरोमा पुरेर मृत्यु भएको छ। बिहिबार राति 10:15 बजेतिर खसेको पहिरोमा पुरेर 47 वर्षीय कुलबहादुर परियार, उनको पत्नी 43 वर्षीय मनकुमारी, 85 वर्षीय आमा लक्ष्मीमा, छोरी 15 वर्षीय प्रसना, 20 वर्षीय प्रभा, ज्वाइँ 25 वर्षीय अस्मित परियार र तल्लोकोट बस्ने राधिका परियारको मृत्यु भएको कास्की प्रहरी प्रवक्ता तथा डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभयो। यसैगरी पोखरा 32 चैनपुरमा आरती ओझाको घर पहिरोले पुरिँदा 18 वर्षीय अनिता ओझा र 9 वर्षीय प्रतीक सुवेदीको मृत्यु भएको प्रहरीले जनाएको छ। 11 वर्षीय अनुष्का ओझा बेपत्ता छिन्। यस्तै माडी गाउँपालिका वार्ड नम्बर 11मा पहिरोमा पुरेर 80 वर्षीय माइती कुमारी गुरुङ पनि बेपत्ता छिन्। ओमबहादुर गुरुङलाई सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। मृत्यु भएका सबैको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमको लागि राखिएको छ।